जेनजी आन्दोलनपछि आएको सरकारमा चाहिँ तपाईँलाई कतिको चित्त बुझिरहेको छ?
हाउ दिदीले पनि खासै केही नाप्नु सकेन, गारेन। दिदी दिदी भन्यो, ठिकै छ भन्यो। अब सुशीला दिदीले पनि खासै अस्ति आफै भन्दै थियो। हाम्रो चाहिँ अब त्यो देउवा बाजे नआएकै राम्रो, बुढो भइसक्यो।
तर अब देउवा नै आउने कुरा छ नि त।
हाउ कुराले हुँदैन, अब पछार्छ भन्दा पनि।
तपाईँ चाहिँ भाग्नुभयो कि भएन त्यति बेला?
हाउ म त भागिनँ, म त त्यो दिन त यता सेवा दिएको देख्यै नि हामीले सोगाडीमा कुदाएको कुदाइ, यता भाउजूहरू यता तल कता गाउँतिरबाट यता प्याउनेहरू डेलिभरीहरू हुँदा पनि यता पर धरान लगेर बिरामीहरूको सेवा दिएर ब्याम्सीतिर।
कुरा छ त्यस्तो खास नेपाली काङ्ग्रेसमा?
नेपाली काङ्ग्रेसमा समाजवाद भन्ने कुराहरू छन् होइन।
हजुर।
एउटा चाहिँ नै कस्तो भनेदेखि नेपाली काङ्ग्रेसको जुन सिद्धान्त छ, जुन नेपाली काङ्ग्रेसको एउटा चाहिँ नै विचार छ, बीपीको विचार छ, त्यो विचारहरूलाई चाहिँ हामी चाहिँ
तर त्यो बीपीको विचारहरू अहिले लागू भइरहेको छ जस्तो लाग्छ तपाईँलाई? किन तपाईँ सक्षम हुनुहुन्न?
होइन। यस्तो म मनस्थितिले मेरो आफ्नो विचारले सक्षम होला, तर अर्थ चाहिँ सबैभन्दा ठुलो कुरो हो।
हजुर।
मान्छेलाई अर्थतन्त्र भएन, आर्थिक रूपले मान्छे सबल र सक्षम भइएन भने
होइन, तपाईँ त एकजना व्यवसायी पनि हुनुहुन्छ।
व्यवसाय पनि हो। व्यवसाय राजनीति गरे पछाडि विशुद्ध व्यवसायमै मात्रै ध्यान दिन सकिन्न। फेरि
जनताले तपाईँलाई कुन आधारमा विश्वास गरोस् कि तपाईँले चाहिँ भ्रष्टाचार गर्नु हुँदैन भोलि गएर भनेर?
त्यो त हेर्नु काम गर्दै गएपछि थाहा हुने कुरा हो। अहिले नै म त्यो ठाउँमै नपुगिकन मैले काम गरेर देखाएँ भने न जनतालाई त्यो एहसास हुन्छ कि टङ्क ढकाल चाहिँ विशुद्ध चाहिँ जनताको सेवामा लाग्ने मानिस रहेछन् भनेर थाहा।
हजुर। के लाग्छ धरानको मेयर हर्क साम्पाङ को कस्तो मान्छे हो जस्तो लाग्छ?
सम्पाङ हाउ सम्पाङ गार्ने त हो, तर साह्रै धेरै ट्याउ ट्याउ गरेर म त कहिले कहिले त हाउ धेरै बोल्छौ, नबोलिकन गारौँ न काम गर्दा त बरु हो।
धेरै बोल्नुभयो।
माटोलाई माया गर्छु भन्छ, राम्रो लाग्छ, ढुङ्गा बोक्छ, यता पानी धाराहरू वन जङ्गल रोपेर काम त साह्रै राम्रो गर्छ कि, तर काहीँ काहीँ बेला गीत गाउँदा पनि थुथु छि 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 भन्छ। म त डर लाग्छ कहिले। अब त म त हेर्नै छोडेको हाताको पानी खाने।
विश्वप्रकाश युवा हो।
अनि युवै सर्कलमा आइजान्छ नि, यता शेरबहादुरहरूभन्दा त जेन्जी नै होइन र, जेन्जीलाई सँगै माया गरिन्छ नि।
अब सम्झनुहोस् एउटा यस्तो दिन आयो त्यति बेला चाहिँ तपाईँले राजनीतिक कि आफ्नो कलालाई चाहिँ त्याग्नुपर्ने भयो, कुनलाई छान्नुहुन्छ?
पर्दैन त्याग्नु राजनीति आफ्नो आस्था।
होइन, सम्झनुहोस् न, एकछिन कल्पना गर्नुहोस्, तपाईँले दुईटामा एउटा छान्नु पर्यो भने कुन छान्नुहुन्छ?
म त कलालाई नै छान्छु।
राजनीतिकलाई छाडिदिनुहुन्छ?
सत्ता, सत्य र सवाल, स्पष्ट वक्ताको राजनीति। अब आउनुहोस्, घुमाउरो कुरा होइन, सिधा राजनीतिक बहस गरौँ।
सम्पूर्णमा नमस्कार, म प्रीति राणा मगर। तपाईँहरू सम्पूर्णलाई स्पष्ट वक्ताको राजनीतिमा स्वागत छ। र आज हामीले फेरि पनि अर्को एकजना सामाजिक व्यक्तित्व लिएर आएका छौँ तपाईँहरूमाझ। उहाँसँग आज हामी कुराकानी गर्नेछौँ। उहाँ एकदमै प्रतिभाशाली हुनुहुन्छ, टङ्क ढकाल। तपाईँहरूले कहीँ कतै उहाँको नाम त पक्कै पनि सुनेकै हुनुपर्छ। टङ्कजी, कार्यक्रममा तपाईँलाई स्वागत छ।
धन्यवाद, नमस्कार, आरामै छु।
आरामै हुनुहुन्छ? एकचोटि हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई आफ्नो परिचय खुलाइदिनुहोस् न।
म टङ्क ढकाल, घर दमक 9। म व्यवसायी पनि हो। मेरो ग्यासको व्यवसाय छ, किचन सामग्री, गिफ्ट आइटम, दमक 9मै आफ्नै घरमा। त्यस पछाडि म एम्बुलेन्स सेवा पनि मैले सञ्चालन गरेको छु। विगत 24 वर्षदेखि म दमक लगायत आसपासका पालिकाहरूसँगलाई मैले एम्बुलेन्स सेवा दिँदै पनि आएको छु।
हजुर।
बाँकी त अब दमकमा यसो राजनीतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा काम गर्ने मान्छे हुँ म।
तपाईँ राजनीतिक क्षेत्रमा चाहिँ कुन तर्फतिर हुनुहुन्छ?
म नेपाली काङ्ग्रेसको दमक नगर समिति सदस्य हुँ। अनि यता सांस्कृतिक क्षेत्रमा पनि छु म। सांस्कृतिक क्षेत्रमा चाहिँ नेपाल सांस्कृतिक महासङ्घ म दमक नगरको संयोजक पनि हो।
हजुर हजुर।
अनि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको चाहिँ म झापा जिल्लाको अध्यक्ष हुँ।
अनि लोकगीतहरू पनि।
हजुर
अब तपाईँ हास्य कलाकार पनि हुनुहुन्छ, के कुराले प्रोत्साहित गर्यो तपाईँलाई?
हजुर हजुर। मलाई प्रोत्साहित भन्ने कुरा चाहिँ कस्तो भनेदेखि मानिस जहिले पनि इन्टरटेनमेन्टसँग रमाउनुपर्छ। सधैँभरि पीडा व्यथा वेदनाका साथ जीवन जिउने भन्दा पनि रमाइलोसँग आफ्नो जीवनयापन गर्नुपर्छ।
हजुर।
मान्छेलाई एउटा मनोरञ्जन पनि चाहिन्छ, व्यायाम पनि चाहिन्छ, मेहनत पनि चाहिन्छ, कसरत पनि चाहिन्छ, अनि त्यो सँगसँगै मान्छेलाई चाहिँ आय आर्जन पनि चाहिन्छ। त्यही भएर मान्छे सबल र सक्षम हुनु छ भने चाहिँ पहिलो कुरा मेहनत चाहिँ गर्नुपर्छ। अनि त्यो मेहनतको परिणाम नै तपाईँका सबै पाटाहरूमा चाहिँ परिष्कृत हुन्छ, फैलिन्छ, अनि मान्छे सदैव चाहिँ फ्रेसनेस हुन्छ।
हजुर। अनि टङ्क चाहिँ तपाईँ लोकगीतहरू पनि मिठो गाउनुहुन्छ अरे भनेको हामीले सुनेका छौँ।
हजुर
त्यतातिर पनि तपाईँ हुनुहुन्छ, एकदमै प्रतिभाशाली हुनुहुन्छ, प्रतिभाहरूको धनी हुनुहुन्छ।
हजुर हजुर हजुर।
के कुराले प्रोत्साहित गर्यो तपाईँलाई लोकगीत तर्फ चाहिँ?
लोकगीततर्फ चाहिँ कस्तो भनेदेखि अब लोकदोहोरी प्रतिष्ठान पनि नेपालमै छ। पहिले चाहिँ झापा जिल्लामा थिएन, हाम्रा पूर्वका विभिन्न जिल्लाहरूमा चाहिँ लोकदोहोरी प्रतिष्ठान चाहिँ झापासम्म चाहिँ त्यो संस्था आएर संस्थागत हुन सकिएको थिएन।
हजुर। तपाईँ आफै अध्यक्ष पनि हुनुहुन्छ।
मेरो आफू अध्यक्ष भएको कार्यकालमै मैले झापा जिल्लामा चाहिँ लोकदोहोरी प्रतिष्ठान जिल्लामा पनि दर्ता गराउन म सफल पनि भएको छु।
हजुर।
र यो लोकदोहोरी प्रतिष्ठान चाहिँ यस्तो एउटा चिज हो जसले चाहिँ मनोभावनालाई गीत मार्फत चाहिँ मानिसहरूमा पस्किने, परिष्कृत गर्ने एउटा कला पनि हो, एउटा गायन पनि हो।
हजुर। पोख्छ। हजुर।
त्यो भएर चाहिँ म त्यो लोकदोहोरी प्रतिष्ठानमा चाहिँ म एकदमै चाहिँ भावुक छु, आबद्ध छु।
तपाईँ हास्य कलाकार पनि हुनुहुन्छ, लोकदोहोरी गायक पनि हुनुहुन्छ, अनि धेरै कुरामा तपाईँ सम्बन्धित हुनुहुन्छ, तर फेरि पनि तपाईँलाई राजनीतिकतिर चाहिँ के कारणले तान्यो, के कुराले तान्यो?
हजुर हजुर हजुर। अब राजनीतिक कुरामा त म 2046 सालमा बहुदल आयो।
हजुर।
म 2048 सालदेखि नै मैले राजनीति सुरु गरेको।
भनेपछि तपाईँ सुरुमा राजनीतिज्ञ हुनुहुन्थ्यो।
एकदम हजुर, मैले त्यो अवस्थादेखि नै मैले राजनीति सुरु गरेको हो।
हजुर।
अब बीपीको विचार, नेपाली काङ्ग्रेसको आफ्नो एउटा चाहिँ जे छ त्यो कुरालाई नै म जहिले पनि म शिरोधार्य गरेँ।
हजुर। के कुरा छ त्यस्तो खास नेपाली काङ्ग्रेसमा?
नेपाली काङ्ग्रेसमा समाजवाद भन्ने कुराहरू छन् होइन।
हजुर।
एउटा चाहिँ नि कस्तो भनेदेखि नेपाली काङ्ग्रेसको जुन सिद्धान्त छ, जुन नेपाली काङ्ग्रेसको एउटा चाहिँ नि विचार छ, बीपीको विचार छ, त्यो विचारहरूलाई चाहिँ हामी चाहिँ
तर त्यो बीपीको विचारहरू अहिले लागू भइरहेको छ जस्तो लाग्छ तपाईँलाई?
मलाई बीपीको विचारहरू चाहिँ यस्तो छ, यो चाहिँ कस्तो छ भने मानिसको मनमनमा चाहिँ बीपीको विचार छ, तर यसलाई व्यवहारमा चाहिँ अलिकति यसलाई चाहिँ परिणत गर्ने कुरामा चाहिँ हामी सबै नेपाली काङ्ग्रेस नै अल्मलिएका छौँ कि भन्ने मलाई।
हजुर, तर व्यवहारमा छैन। के कुराले चुक्नुभयो अरू तपाईँहरू?
अब यहाँ चाहिँ कस्तो छ, पार्टी नै अब यो चाहिँ कस्तो छ भने नातावाद, कृपावाद, अनि जो सक्षम छैन, जो सबल छैन, जो अब्बल छैन, उसले चाहिँ पार्टीमा आएर काम गर्न नपाइरहेको अवस्था, अनि नातावाद, कृपावाद, पैसावाद, सम्पत्तिवादले पनि पार्टीलाई चाहिँ नि त्योतर्फ चाहिँ नि हाबी गरेको हुनाले चाहिँ पार्टी वास्तवमै नेपाली काङ्ग्रेसले चाहिँ जुन जनभावना, बीपीका सपना, नेपाली काङ्ग्रेसको सिङ्गो सपना र नेपाललाई समृद्ध नेपाल, सुखी नेपाल बनाउने कुरामा चाहिँ नेपाली काङ्ग्रेसका केही तत्त्वहरूले पनि यसलाई चाहिँ अवरुद्ध पुर्याइरहेको अवस्था छ।
हजुर। अब त्यो बाटो खोल्नको लागि के गर्नुहुन्छ तपाईँले?
बाटो खुल्नका लागि त अब अहिले नयाँ पिँढी भन्ने कुरा छ, जुन अस्ति जेनजीको आन्दोलन भयो, त्यस्तै अब नेपाली काङ्ग्रेसभित्र पनि युवा सर्कल आउनै पर्छ।
हजुर।
वयोवृद्धहरूले चाहिँ पार्टीलाई ओगटेर पार्टीमा एउटा चाहिँ कब्जा गरेर त्यो कब्जाबाट चाहिँ पार्टी पनि र देश पनि समुन्नति कहिले अगाडि बढ्न सक्दैन मेरो विचारमा।
अस्ति भर्खरै पुस 18 गतेको उद्योग वाणिज्य सङ्घ दमकको चुनावमा तपाईँ पनि सदस्यबाट उम्मेदवार हुनुहुन्थ्यो र उम्मेदवार भइसकेपछि निर्वाचनबाट तपाईँले जित्नु पनि भयो।
हजुर हजुर।
के कारणले तपाईँले जित्नुभयो जस्तो लाग्छ?
अब कस्तो छ भने म ग्यास व्यवसायी पनि हो।
हजुर, ग्यास व्यवसायमा चाहिँ तपाईँ के हुनुहुन्छ?
म झापा जिल्ला ग्यास विक्रेता सङ्घको चाहिँ म उपाध्यक्ष पनि छु। अब त्यो हिसाबले र अर्को हिसाबले के छ भने दमकवासीलाई मैले विगत 25 वर्षदेखि जस्तो अब मैले सेवा दिँदै पनि आएको छु।
हजुर। के सेवा दिनुभयो त्यस्तो खास?
मैले एम्बुलेन्स सेवा दिएको छु। मैले 64 सालमा ग्यासको व्यवसाय सुरु गरे हो।
हजुर।
64 सालदेखि अहिलेसम्म ग्यासमा मैले कहिले पनि गलत व्यवहार गरिनँ। जस्तो कालो बजारी गर्नेदेखि लिएर विभिन्न कुराहरू हुन्थे, ग्यासको सर्टेज हुन्थ्यो।
यो ग्यासमा कालो बजारीहरू चाहिँ कसरी गर्छ?
कालो बजारीहरू चाहिँ जस्तो अब नाकाबन्दीको बेलामा कालो बजारी भयो, ग्यासमा चाहिँ जेनजी आन्दोलनमा त खासै त्यस्तो भएन, किनभने नाकाबन्दीका बेला र यो ग्यासको सर्टेज जब हुन्छ यो चैत वैशाखमा र एकचोटि पुस माघतिर, अनि यो बेलामा चाहिँ के हुन्छ भने हाम्रो आयात भनेको त सबै इन्डियाबाटै हो।
यो जेनजी आन्दोलनको बेला भयो कि भएन होला? हजुर।
इन्डियाको ठुल्ठुला ती ग्यास उत्पादन गर्ने कम्पनीहरूमा चाहिँ त्यो एकचोटि क्लिनिङको काम हुन्छ। त्यो क्लिनिङ गर्दाखेरि चाहिँ झन्डै एक हप्ता 10 दिन जति चाहिँ ग्यास लोड हुँदैन नेपालको लागि। त्यति बेला चाहिँ किनभने हामीसँग स्टोरेज पनि छैन, अनि त्यो लोड नहुँदाखेरि चाहिँ नेपालमा ग्यास आयात बन्द हुन्छ हप्ता 10 दिन। त्यो हप्ता 10 दिन बन्द हुने बेलामा चाहिँ मानिसहरूमा चाहिँ ग्यासको चाहिँ सर्टेज हुन्छ।
हजुर।
पहिलो कुरा ग्यास सर्टेज कहिल्यै हुँदैन। तपाईँ सहरमा बस्नुहुन्छ भने हजुरले दुईवटा ट्याङ्की राख्नु भएको छ, तिनवटा ट्याङ्की राख्नु भएको छ, यहाँ त 5वटा ट्याङ्की राख्ने पनि छन्।
हजुर।
तर मानिसले के गर्छ, तिनवटा ट्याङ्की चारवटा ट्याङ्की चाहिँ घरमा छन्, तर के छ भने समयमा भरिदिँदैन।
हजुर।
त्यसलाई चाहिँ ट्याङ्की दुईवटा ट्याङ्की खाली भयो भने त दुईवटा ट्याङ्की त समयमा भर्नु पर्यो होला नि त।
हजुर।
अनि परिवारभित्र पनि संयुक्त परिवार हुन्छन्। संयुक्त परिवारमा चाहिँ के हुन्छ भने यो पटक देउरानीले भर्ने, अर्को पटक देउरा जेठानीले भर्ने।
होइन, कसैको त आर्थिक अवस्था पनि नाजुक भएको कारणले पनि हुनसक्छ।
आर्थिक म त्यो जोड्दैछु, म त्यो कुरा जोड्दैछु।
हजुर।
अनि आर्थिक अवस्था कमजोर भएका मान्छे, सानो परिवारको मान्छे चाहिँ बरु ऊ समयमा ग्यास भर्छ र आफू प्रिपेयर रहन चाहन्छ।
हजुर।
अनि सम्पन्न परिवारका मानिसहरू चाहिँ समयमा ग्यास नभर्ने, अनि चारवटा ट्याङ्की यदि घरमा छ भने तिनवटासम्म बाल्ने, चौथो पालि भात पकाउँदा पकाउँदै, खाना पकाउँदा पकाउँदै साँझको समयमा ग्यास सकेपछि खुर्र चाहिँ ग्यासको डिलरमा आउने, अनि लुटङ्ग चाहिँ ग्यास चाहियो भन्ने।
हजुर।
अब मसँग पनि हुँदैन, किनभने म त 200, 250, 300, 400 ट्याङ्की राखेर बसेको मान्छे। अनि ला ग्यास त सक्यो, पर्सि पो आउँदैछ त भन्दा के खानु हामीले चाहिँ, अनि हजुरले समयमा ग्यास भराउनु भएन भन भने
त्यो बेला के जवाफ दिनुहुन्छ तपाईँ?
म उहाँलाई के भन्छु भने अनि हजुरसँग त चारवटा ट्याङ्की थियो होइन र भन्ने हुन्छ नि त। किनभने हामीलाई हाम्रा ग्राहकसँग कोसँग कतिवटा ट्याङ्की छ भन्ने चाहिँ हामीलाई थाहा हुन्छ। अनि हजुरले समयमा ग्यास भर्नु भएन भन्दा होइन त्यत्तिकै भएछ भन्ने, अनि समयमा भर्नु पर्थ्यो नि त भनेर उहाँलाई सकारात्मक ब्रिफिङ गऱ्यो भने चाहिँ हामीसँग रिसाउँछन् पनि, म भरौँ कि नभरौँ, समयमा भरौँ कि नभरौँ, तपाईँलाई के को चासो भनेर हामीसँग झगडा गर्ने मान्छेहरू पनि छन्।
हजुर। हजुर।
त्यति बेला म चाहिँ हात जोडेर धन्यवाद हजुर, समयमा तपाईँ प्रिपेयर हुनुभएको थियो भने आज ग्यासको सर्टेज हुने थिएन। अनि अर्को कुरा ग्यासको चाहिँ सर्टेजको बेलामा चाहिँ कालोबजारी कसरी हुन्छ भने केही व्यापारीहरूलाई विगतको नाकाबन्दीमा पक्रेर कारवाही पनि गरेका छ होइन।
हजुर।
सर्टै तपाईँको ग्यास चाहिँ 20-50वटा ग्यास लुकाउने अनि सर्टेज छ भनेर महँगो दाममा बेच्ने काम पनि भएको थियो।
तपाईँले त्यस्तो गर्नुभएको छ कि छैन?
मैले कहिले पनि गरिनँ। मसँग जे थियो जे आउँछ त्यो जनतालाई बाँडिदिएँ। मैले त यतिसम्म पनि गरेँ, सासाना विद्यार्थीहरू जुन चाहिँ भाडा बसेर कलेज पढ्ने नानीहरूलाई चाहिँ अङ्कल हामीसँग खाने छैन भन्दा आफूले पकाउँदै गरेको ग्यास, गिजरको ग्यास, मसँग त 2, 4, 5वटा ट्याङ्की हुन्थे नै, छन् पनि अहिले। म व्यवसाय नगर्दा पनि हुन्छ, नगर्दा पनि मसँग त्यतिवटा ट्याङ्की थियो भने ती नानीहरूलाई मैले 5-5 किलो ग्यास हालिदिएर पनि सेवा दिएको छु।
भनेपछि तपाईँको यो ठुलो हृदयलाई दमकवासीले देख्नुभएछ।
एकदम हो, त्यो पनि देख्नुभयो। अर्को कुरो अब टङ्क ढकाल हास्य कलाकार पनि हो। अब मैले दमकवासीलाई
तपाईँले यो आफू हास्य कलाकार भएर यो राजनीतिकलाई प्रयोग त गर्नुभएको होइन नि?
होइन, कलाकार आफ्नो ठाउँमा छ, राजनीति आफ्नो ठाउँमा छ, तर दुइटैलाई सहकार्य गरेर सँगसँगै लाँदा त केही पनि फरक पर्दैन। किनभने एउटा भन्नु भने मनोरञ्जन, व्यवसाय, काम, राजनीति भन्ने कुरो यो सबैलाई सँगसँगै लानुपर्छ। म राजनीतिज्ञ हुँ, म कलाकार हुँ भनेर मैले आफ्नो व्यवसाय गरिनँ भने भोलि मलाई परिवारबाटै म विस्थापित हुन्छु।
हजुर।
मैले हिजो पनि उद्योग वाणिज्य सङ्घको चुनाव जित्दै गर्दा हामीले धन्यवादको र्याली भन्छु म त विजय जुलुस भन्न चाहन्न, किनभने हामीले कसैलाई जितेकै होइन, हामीलाई त दमकवासीहरू चुनाव जितेको हो, तर म चाहिँ एउटा पात्रको रूपमा मलाई सबैले समर्थन गरिदिनु भयो भन्ने बुझ्छु म।
तपाईँले हजुर। होइन, तपाईँले चुनाव त जित्नु भएको हो नि त। हजुर।
त्यो पात्रको रूपमा समर्थन भएर म जब धन्यवादको र्याली सकेर म घर आएँ, मैले घरमा आएर सबैभन्दा पहिले मेरो श्रीमतीलाई सम्मान गरेँ, मेरो छोराछोरीलाई सँगै राखेर मैले तस्बिर खिचेँ। त्यो तस्बिर मैले मेरो सामाजिक सञ्जालमा पनि पोस्ट गरेको छु, किनभने मेरो परिवारबाट मैले त्यो समय पाइनँ, मेरो परिवारबाट समर्थन पाइनँ, साथ पाइनँ भने न म राजनीति गर्न सक्छु, न म कुनै सङ्घ संस्थामा काम गर्न सक्छु, न म जनताकै सेवा गर्न सक्छु। त्यही भएर चाहिँ घर चाहिँ सबैभन्दा पहिलो स्थल हो। घरमा घर सफा छ भने, आफ्नो आँगन सफा छ भने समाज पनि सफा गर्न सकिन्छ। मैले आफ्नो श्रीमतीलाई पहिलो सम्मान गर्नु भनेको चाहिँ म श्रीमतीबाट चाहिँ फुर्सदिलो हुनु पर्यो। श्रीमतीलाई मैले सघाउ पघाउ सँगसँगै श्रीमतीसँगको सहकार्यलाई मात्रै म अगाडि बढ्न सक्छु, मेरी सहयात्री हुन् भनेर पनि म जहिले सम्मान गर्छु।
हजुर। परिवारबाट चाहिँ तपाईँलाई कतिको सहयोगहरू आइरहेको थियो?
मलाई सदैव आउँछ, मलाई परिवारबाट असहयोग भन्ने कहिल्यै छैन। म यहाँ जान्छु भन्दा मैले कहिल्यै नाइ नास्ति हुँदैन, तर किनभने म राम्रो काम गर्छु, म सकारात्मक सोच बनाएर हिँडेको छु, म सकारात्मक सोच लिएर हिँड्छु भने त्यो सोचका लागि मेरो परिवारले जहिले साथ समर्थनै छ।
हजुर। तपाईँ टङ्कजी आफू हास्य कलाकार पनि हुनुहुन्छ, लोकगीततर्फ पनि तपाईँको उत्तिकै प्रतिभा छ, अनि राजनीतिकलाई यो सबै कुराहरूलाई एकैचोटि समेटेर सँगै अगाडि बढ्न कतिको सहज छ?
हजुर हजुर। होइन, यस्तो हुन्छ, कुनै कुरा एकैचोटि हुन्छ भन्ने हुँदैन। कार्यक्रममा जस्तो मनोरञ्जनात्मक कार्यक्रम एक समयमा हुन्छ, त्यो समय पनि राजनीति गर्दै हिँडिन्छ।
हजुर।
जस्तो मान्छे हिँड्दै हुन्छ, बोल्दै हुन्छ, मनमा चाहिँ साधु सन्तहरूले भन्नुहुन्छ नि, भित्र चाहिँ राम राम चलिरहेको हुन्छ अरे के, राधे राधे कृष्ण कृष्ण हरे राम हरे राम चलिरहे जस्तै यो तपाईँको दिमागलाई एउटै मात्रै पाटो होइन नि, हामी त 20वटा पाटोलाई अगाडि लिएर हिँड्न सक्छौँ नि।
हजुर।
मन, मस्तिष्क, तन, धन सबै चिजबाट चाहिँ सबैलाई सँगसँगै लिएर सहकार्य गर्ने हो कि।
हजुर। अब तपाईँ हास्य कलाकार त हुनुहुन्छ नै, तपाईँलाई कलाकारितामा अब कतैबाट अफर आएको छ कि छैन?
हजुर हजुर।
कुनै टेलिभिजन टेलिभिजनमा गर्ने, टेलिश्रृङ्खलाहरूमा भाग लिने?
मलाई आइसकेको छ। हाम्रो एकजना शिला बोजू भन्ने एकजना कमेडियन हुनुहुन्छ, हाम्री प्यारी बहिनी हुनुहुन्छ।
हजुर।
उहाँले पनि अस्ति हामी यो सोमबारको दिन माथि कहाँ भन्नेदेखि बुधबारेदेखि माथि जयपुर एउटा सुटिङका लागि गएको थियौँ।
हजुर।
हौ लाखे भन्ने एउटा सिरियल पनि हामीले तयार गर्दैछौँ भने छिटै आउँदैछ।
हजुर, त्यो छिटै आउँदैछ बजारमा।
अनि अरू अरू जस्तो काठमाडौँबाट पनि मलाई फिल्ममा कुनै रोल खेलिदिनका लागि हास्य कलाकारमा फिल्म चाहिँ यो हाम्रो समथिङ एउटा फिल्म थियो, मैले बिर्सेँ।
हजुर। कुन फिल्ममा आयो? तपाईँको कमेडी रोलको आवश्यक थियो त्यहाँ।
हजुर, कमेडी रोलमा थियो के फिल्म, अहिले मैले बिर्सेँ सट्टै।
हजुर। हजुर।
त्यसमा पनि मलाई चाहिँ आएको हो अफर होइन। अब मलाई फुर्सदिलो हुनुहुन्छ भने तपाईँ आउनुहोस्, काठमाडौँ नै आउनुहोस् भन्ने कुरामा पनि। तर काठमाडौँ गएर केन्द्रमै गएर कलाकारिता पस्किनुपर्छ भन्ने छैन। आफ्नो गाउँ म किनभने स्थानीय तहबाटै हामीले सुरु गर्नुपर्छ।
किन तपाईँलाई त्यस्तो लाग्यो? हजुर।
केन्द्रकै कलाकार केन्द्रमै पुगेर मात्रै कलाकारिता हुन्छ भन्ने छैन। आफ्नो घर आँगन मान्छेलाई होइन, राजधानी म दमक पनि मेरा लागि त राजधानी नै हो।
तर सोख हुन्छ नि त कतिको त राजधानी नै गएर गर्ने।
मलाई कुनै चिजबाट म वञ्चित पनि छैन।
हजुर।
राजधानी नै जानुपर्छ कलाकारिता सो गर्न देखाउनका लागि भन्ने होइन। स्थानीय स्तरबाटै पनि कलाकारहरू उत्पादन हुनुपर्छ। स्थानीय ठाउँमा पनि स्थानीय कलाकारहरूले आफ्नो भरपुर मनोरञ्जन दिएर स्थानीयहरूलाई चाहिँ हँसाउन पनि सकिन्छ भन्ने मेरो मान्यता पनि हो। त्यही भएर हामी झापाबाटै एउटा चाहिँ सिरियल पनि सुरु गर्दैछौँ अहिले।
कुन सिरियल हो?
हाम्रो त्यो हौ लाख लाखे भन्ने एउटा सिरियल छ, नाम चाहिँ यो हामी अब यस्तो हुन्छ, अब यो महिनै के भन्छ हप्ता हप्ता पछिमा हुन्छ भनेर हामीले अब सुटिङको चाहिँ अन्तिम तयारीमा छौँ हामी।
हजुर। कहिलेसम्ममा चाहिँ बजारमा आउला? हजुर।
अब लगभग एक महिना पछाडिबाट हामी हाम्रो युट्युबबाट या कुनै च्यानलबाट हामी त्यसलाई प्रसारण गर्न पनि गइरहेछौँ।
हजुर। अब तपाईँ आफै पनि यो दमक नगरको सांस्कृतिक महासङ्घमा संयोजक हुनुहुन्छ, त्यो सङ्गठनले चाहिँ के कामहरू गरिरहेको छ?
हजुर, अब संस्कृति परम्परा जोगाउने हुन्छ।
संस्कार संस्कृति जगाउनलाई के के गरिरहेको छ?
नेपाली काङ्ग्रेसको भातृ सङ्गठन हो सांस्कृतिक महासङ्घ।
हजुर।
सांस्कृतिक महासङ्घ भनेको चाहिँ एउटा शुभेच्छक संस्था पनि हो हाम्रो नेपाली काङ्ग्रेसको। सांस्कृतिक महासङ्घ भन्ने बित्तिकै पार्टीभित्रका संस्कृति, परम्परा, धर्म, रीतिरिवाज, पार्टी एउटा कुरा मैले पहिले हजुरलाई जोड्न खोजेको चाहिँ त्यो भित्र चाहिँ रहेर जस्तो कुनै पनि कवि, लेखन, साहित्य, कला, त्यो सांस्कृतिक सङ्घ हुन्थ्यो होला नि त, महासङ्घ भयो नि त्यहाँ त।
हजुर। त्यो पार्टीभित्रकै मात्रै कुरा हो? हजुर। हजुर।
हामीले चाहिँ सम्पूर्ण कलाकर्मी, गायन क्षेत्रदेखि लिएर कवि गोष्ठी सम्पूर्णलाई जोडेर चाहिँ हाम्रो नेपाल सांस्कृतिक महासङ्घ भएको छ कि। त्यो महासङ्घ भनेको चाहिँ सङ्गठनले नेपाली काङ्ग्रेस सँगसँगै आबद्ध रहेर, संस्थासँग आबद्ध रहेर सम्पूर्ण नेपालका नेपालीवासीहरूलाई हामी सम्पूर्ण नेपालीहरूको चाहिँ एउटा धर्म, रीतिरिवाज, परम्परा, संस्कृति, गायन, एभ्रिथिङ सबै चिजलाई समेट्ने हाम्रो चाहिँ नि लक्ष्य हो।
हजुर। तर त्यो महासङ्घमा जानको लागि चाहिँ फेरि काङ्ग्रेसकै हुनुपर्ने हो कि क्या हो?
होइन, यस्तो छ, अब सांस्कृतिक भातृ सङ्गठन हो हाम्रो।
काङ्ग्रेसको भातृ सङ्गठन भनेपछि त त्यही त हो। हजुर।
कसैलाई इच्छा छ भने हाम्रो सङ्गठनमा तपाईँ आबद्ध नहुनुहोस्। जस्तो नेपाल सांस्कृतिक महासङ्घमा कसैले हामी आबद्ध हुन्छौँ भनेर उहाँले यदि त्यत्रो त्यो सङ्गठनलाई माया गर्नुहुन्छ भने पक्कै पनि उहाँले बिपीको विचारलाई सम्बोधन गरेरै आउनुभएको हुन्छ भन्ने बुझ्छु कि म।
हजुर।
किनभने बिपीको सिद्धान्तलाई बुझेको मान्छे मात्रै सांस्कृतिक महासङ्घमा आउन रहर गर्छ।
होइन, हाम्रो संस्कार संस्कृति
अन्य अन्य पार्टीहरूका संस्कार संस्कृति त हेर्नु सबैलाई रुझाउने चिज हो।
जोगाउनको लागि चाहिँ अब पार्टीकै आस्था चाहिने हो र?
जोगाउन आउन चाहनेहरूलाई त हामी welcome गर्छौँ, जति बेला पनि आउँदा हुन्छ। यदि कसैले चाहिँ हामी यो सांस्कृतिक महासङ्घमा आबद्ध हुन आउँछौँ, हाम्रो कलाकर्मीहरूसँग आबद्ध हुन्छौँ भन्यो भने हामीले कसैलाई रोक्नु हुँदैन, कसैलाई स्याडोमा राख्नु हुँदैन, कसैलाई अँध्यारोमा पार्नु हुँदैन।
लोकगीत प्रतिष्ठाको झापाको अध्यक्ष पनि हुनुहुन्छ त्यो।
हस् सर, राष्ट्रिय लोक तथा दौरी गीत प्रतिष्ठान नेपाल, म जिल्लाको चाहिँ अध्यक्ष हो, झापा जिल्लाको।
हजुर। तपाईँहरूको त्यो सङ्गठनबाट चाहिँ के कति कामहरू भइरहेको छ?
त्यो सङ्गठनबाट थुप्रो कामहरू भएको छ, जस्तो केन्द्रदेखि जस्तो हामीले चाहिँ कोरोनाको बेलामा पनि धेरै सहयोगहरू गरेका थियौँ।
कुनै एउटा काम भनिदिनुहोस् न। के गर्नुभयो?
अनि कोरोनाको बेलामा चाहिँ कोरोनामा चाहिँ अक्सिजनहरू हामीले बाँडेर त्यो अक्सिजनहरू उपलब्ध गराउने कुराहरूदेखि लिएर अब कोरोनाको बेलामा त म आफैलाई पनि झापा जिल्ला, तत्कालीन झापा जिल्लाको सिडिओ साहबले टङ्क ढकाललाई सम्मान गर्नुपर्छ, उहाँले कत्रो सहयोग गर्नुभएको छ भन्नुहुन्थ्यो।
हजुर।
कसैले नबोकेका बिरामीहरूलाई चाहिँ मैले कोरोनामा पनि ठुलो साथ सहयोग पनि दिएको छु। मैले चाहिँ 1 नम्बर प्रदेशभरि कोरोना कालमा म एम्बुलेन्स सेवा निःशुल्क दिन्छु भनेर पत्र पत्रिकामा छापिएको पनि थियो मेरो नाम, भने म त्यो मान्छे हो। मैले सहयोग पनि गरेको छु।
मैले धेरै पालिकाहरूमा पनि गएर सहयोग गरेको छु। मैले झापा जिल्लाको सिडिओ साहबले नि मलाई कतिचोटि लु टङ्कजी कसैले त्यो बिरामीलाई उठाएनन्, हजुरले उठाइदिनु पर्यो, लु उहाँ धरान पुर्याइदिनु पर्यो, उहाँ पुर्याइदिनु पर्यो भनेर पनि मसँग सहकार्य गरेर मैले ठुलो सहयोग गरेको छु।
हजुर। अब तपाईँको धेरै सामाजिक व्यक्ति भएको कारणले गर्दाखेरि तपाईँको प्रभाव पनि समाजमा धेरै छ।
हजुर
अनि अब उद्योग वाणिज्य सङ्घको सदस्य पनि भइसक्नु भएको छ।
हजुर।
अब निर्वाचनमा आउने तयारी चाहिँ छ कि छैन तपाईँको?
निर्वाचनमा, स्थानीय तहको निर्वाचनमा त म अहिले आउँदिनँ, किनभने मानिस सबल यसो छ, मानिस सबल र सक्षम नभइकन
किन आउनु हुँदैन? किन तपाईँ सक्षम हुनुहुन्न?
होइन। यस्तो म मनस्थितिले मेरो आफ्नो विचारले सक्षम होला, तर अर्थ चाहिँ सबैभन्दा ठुलो कुरो हो।
हजुर।
मान्छेलाई अर्थतन्त्र भएन, आर्थिक रूपले मान्छे सबल र सक्षम भइएन भने
होइन, तपाईँ त एकजना व्यवसायी पनि हुनुहुन्छ।
व्यवसाय पनि हो। व्यवसाय राजनीति गरे पछाडि विशुद्ध व्यवसायमै मात्रै ध्यान दिन सकिन्न फेरि, किनभने जनप्रतिनिधि भइसके पछाडि त जनताको प्रतिनिधि हो नि त।
हजुर।
म त अहिले समाजको प्रतिनिधि चाहिँ गर्न सकिन्छ, तर नेपाल सरकारमा रहेर जनप्रतिनिधि जनताले चुनेर त्यो कुर्सीमा पुगिसके पछाडि आफ्नो काममा र आफ्नो व्यवसायमा त्यत्रो सपोर्ट दिन सकिन्न कि भन्ने मलाई अलिकति डर पनि छ।
हजुर हजुर।
र केही वर्ष पछाडि चाहिँ अलिकति अब नानीहरू पनि पढाइमा अलि व्यस्त हुन्छन्, परिवार हेर्नुपर्छ। पहिले चाहिँ आफ्नो घर नै हो, घर परिवार पहिलेबाट आफूले अघि मैले कुरा गरेँ हजुरलाई, परिवारबाट छुटकारा पाउनु पर्यो क्या।
हजुर।
परिवारबाट चाहिँ ल अब तपाईँ जान सक्नुहुन्छ भनेर बिदा पाइयो भने मात्रै।
भनेपछि परिवारबाट तपाईँलाई छुटकारा छैन?
अहिले छुटकारा होइन, पूर्ण रूपले त हुँदैन नि, कहाँ हुन्छ, किनभने छोराछोरी पढाउनु पर्यो, अझै छोराछोरीहरू पढ्दैछन् भने अब सबै कुराहरू हुन्छ नि त।
हजुर।
सबल र सक्षम पूर्ण रूपले भइसकेको छैन नि त आर्थिक रूपमा भने त्यहाँ गएर पनि कमाउँछु भन्ने सोच भएका मान्छेहरू चाहिँ बेलैमा जान्छन् र भ्रष्टाचारमा नाम आउँछ, उनीहरू चाहिँ समाजमै तिरस्कृत हुन्छन्। मलाई चाहिँ त्यो छैन। मैले राजनीति गरेँ भने विशुद्ध राजनीति गर्ने हो।
हजुर।
राजनीतिक क्षेत्रमा गइसके पछाडि चाहिँ त्यहाँ गएर म लालच गर्छु, लालची हुन्छु, म त्यहाँ पैसा आय आर्जन गर्न जान्छु भन्ने चाहिँ मेरो कन्सेप्ट होइन।
जनताले तपाईँलाई कुन आधारमा विश्वास गरोस् कि तपाईँले चाहिँ भ्रष्टाचार गर्नु हुँदैन भोलि गएर भनेर?
त्यो त हेर्नु काम गर्दै गएपछि थाहा हुने कुरा हो। अहिले नै म त्यो ठाउँमै नपुगिकन मैले काम गरेर देखाएँ भने न जनतालाई त्यो एहसास हुन्छ कि टङ्क ढकाल चाहिँ विशुद्ध चाहिँ नै जनताको सेवामा लाग्ने मानिस रहेछन् भनेर थाहा हुन्छ।
हजुर। अब प्रसङ्ग अलिक हामी अर्कोतिर जाउँ होइन।
हजुर हजुर
हामीले देखिरहेका छौँ सामाजिक सञ्जालमा पनि तपाईँको एकदमै राम्रो छ, फलोवर्सहरू धेरै छन्, धेरैले चिनेका पनि छन्।
हजुर हजुर हजुर।
आफ्नो कुनै कला देखाउन मिल्छ यहाँ?
मजाले।
तपाईँ त लिम्बू भाषा जसरी पनि बोल्नुहुन्छ अरे, धिमाल भाषा जसरी पनि बोल्नुहुन्छ अरे, मधेसको भाषाहरूतिर पनि बोल्नुहुन्छ अरे, आफ्नो केही प्रदर्शन गरिदिनुहोस् न।
ज्यू ज्यू ज्यू। अब सोधौँ न केही कुराहरू अनि पो भनिन्छ त, त्यत्तिकै त भनिँदैन नि। अब के के कुराहरू सोधेपछि अनि पो भन्नु अलि सजिलो हुन्छ होइन नि।
तपाईँलाई अहिलेको वर्तमान राजनीतिक अवस्था कस्तो लाग्छ?
अहिलेको यो लाखामा राजनीतिक अवस्था त साह्रै खराब लाग्दैछ। म त अब देश त बनाउनु होइन, यहाँ त देशै पो सकाउँछ कि जस्तै डर लाग्दैछ म त।
के कारणले त्यस्तो लागिरहेछ?
हाउ अनि जेन्जीहरूले अस्ति धेरै त्यत्रो आगजनीहरू गरेर आगो लाएर लाखाम्बा गुडुडु खेदाउँदा हाउ कति त यता कता घरमा लुक्ता पनि भेट्यो, कति हेलिकप्टर चढेर उता चिलगाडी चढेर पनि भाग्यो। अनि देश बनाउँछु भन्दा पनि हाउ म त भागिनँ, म त त्यो दिन त यता सेवा दिएको देखाइ नि हामीले गाडीमा कुदाएको कुदाइ, यता भाउजूहरू यता तल कता गाउँतिरबाट यता प्याउनेहरू डेलिभरीहरू हुँदा पनि यता पर धरान लगेर बिरामीहरूको सेवा दिएर ब्याम्सीतिर लग्यो।
तपाईँ चाहिँ भाग्नुभयो कि भएन त्यति बेला?
हाउ सेवा दिएको देखाइ नि भ्याइँदै अनि ज्यू
धेरै राम्रो। हजुर, हजुरले अब आफू एउटा आर्य समुदायबाट हुनुहुन्छ, तर अब यो लिम्बू टोन ल्याउन तपाईँलाई कठिन पर्यो कि परेन?
ज्यू। होइन यसै अब तेङ्बेहरू लुङ्गाहरूसँग भेट हुँदा अलिअलि बोलियो, के छ भन्छ कान्ना फेरे हाउ यसै उसै नि त्यत्तिकै गाफै गफमा सिकेको नि।
लिम्बू गाउँतिर बस्नुभएको त होइन नि?
हौ लिम्बू गाउँ त होइन, मेरो माथि ढुकुरपानी, म जन्मेकै यता ढुकुरपानी, त्यता त लिम्बू कान्छा भन्ने एउटा हाम्रो गाका थियो, त्यही गाखाभन्दा अरू गाह्रै पो थिएन, एउटै थियो।
काकाबाटै सिक्नुभयो कि क्या?
होइन गाकाबाट त सिकिनँ, लिम्बू बोल्दैन नि ऊ त, ऊ त अनि बाहुन गाउँमा हुर्किएर यता बाहुनहरूको जस्तै खानपिनहरू खाएर पूजापाठहरू गरेर हाउ गाका त एकदमै नि त्यस्तो थिएन। यतै बजार छिरेर चाहिँ अलिअलि भिडभाडमा सिक्यो, यता बजार छिर्दा हजार हुँदो रहेछ कि, अनि यतै सिक्यो नि व्यापार व्यवसायहरू गर्दा लिम्बूहरू लिम्बुनीहरू तेङ्बेहरू यता लुङ्गाहरूसँग भेट हुन्छ, कहिले कहिले हाउ टोङ्के भन्छ, सेवारो भन्छ, लाख्याम्बा सेवारो भन्यो, त्यत्तिकै सिक्यो।
अब यो लिम्बू भाषाहरूको फिल्मतिर तपाईँलाई अफर चाहिँ आएको छ कि छैन?
हाउ छैन, नभएको कुरा त त्यत्तिकै बोलिँदैन, ढाँटेर त गाफ गर्दिनँ म त।
भनेपछि अरू टेलिश्रृङ्खलाको लागि चाहिँ आएको छ।
उता त आएको आएकै छ, ऐजाउ ऐजाउ भन्छ, यता घरको बुढीले फेरि अहिले नि नजाऊ, त्यता जाँदा फेरि यता एक्लिन्छ, फेरि अलि डरसरी पो हुन्छ नि, भरे उतै गएर तेङ्बे बिग्रिन्छ कि भनेर डराउँछ घरकोहरू त।
अब यो काङ्ग्रेसमा हुनुहुन्छ तपाईँ पनि, काङ्ग्रेसमा पनि अब 4-5वटा गुट छ भन्ने कुराहरू छ, महाधिवेशन पनि भइरहेको छैन, तपाईँलाई के लाग्छ, तपाईँ कुन गुटको हो?
ज्यू ज्यू ज्यू। अब अहिले विशेष महाधिवेशन अब हुन्छ, हुन्छ नि, कसरी हुँदैन।
हुन्छ, तपाईँ भन्न सक्नुहुन्छ?
अब युवाहरू एकगुट भइसक्यो अनि त्यत्रो त्यो अब बुढो बुढाहरूलाई अब मेरो छ नि, अब विशेष महाधिवेशन गराएर भए पनि चुनाव नगराए त हुँदैन।
तपाईँ चाहिँ तपाईँको सहमति छ कि छैन महाधिवेशनमा?
21 गते त चुनाव, अनि फगुनमा त हुन्छै हुन्छ नि चुनाव।
त कसलाई सभापति बनाउने तयारी छ तपाईँको?
अब सभापति त अलि युवाहरू आउँदा अलि के हाउ गर्दैन, बाजे अब बुढो भइसक्यो, रिटायर।
शेरबहादुर देउवाकै त होइन नि? एमाले केपी ओलीलाई ल्याए जस्तो तपाईँहरूको चाहिँ त्यस्तो छ कि छैन?
अब ल्याउँछ नि। अनि अस्ति त्यहीले आएर यता एमालेको पनि भन्दै थियो, अब बाजे हुँदैन, अलि तरुणाहरू आउँछ भन्दै थियो, तर अन्तिममा त त्यही बाजेलाई ल्यायो। तर ठिकै छ, जसले जता ल्याउँदा हामी त छिमेकी जोसुकै आउँदा पनि अब स्वागत सम्मान गरिन्छ। अर्को पार्टीको त्यो आएछ भनेर विरोध गर्दिनँ म त, अब उनीहरूलाई मन पर्यो अनि ल्यायो नि। तर हाम्रो चाहिँ अब त्यो देउवा बाजे नआएकै राम्रो, बुढो भइसक्यो अब कुराले हुँदैन, अब पछार्छ।
तर अब देउवा नै आउने कुरा छ नि त, तपाईँ भोट दिनु हुँदैन?
अब महामन्त्रीहरू दुइटै लागि परिसक्यो कि अब महामन्त्रीहरूले अलग्गै अर्कै विशेष अधिवेशन गराएर बाजे चिप्ल्याउँदैछ। अब
तपाईँ विश्वप्रकाशलाई रोज्नुहुन्छ कि गगन थापा?
गगन पनि त्यत्तिकै छ, विश्व पनि त्यत्तिकै छ, भेट्दा दुइटैलाई सेवारो भन्दा
होइन, दुईजनामा एकजनालाई मात्रै छान्नु पर्यो भने
अब यतै गाउँले हो अनि विश्व त यहीँ बाहुनडाङ्गीको हो नि।
विश्वप्रकाशलाई नै छान्नुहुन्छ?
अनि झापालीलाई झापालीले माया नगरेर होइन, त्यसरी खेदो त गरेको होइन कि, तर अब सँगै राख्दा यतै झापाली कान्छै मनपर्छ।
हजुर। अनि अब तपाईँलाई के लाग्छ, अबको निर्वाचनपछि चाहिँ को प्रधानमन्त्री बन्छ जस्तो लाग्छ?
अब निर्वाचनपछि त यिनी बाँडीचुँडी गर्छ, त्यत्रो भविष्यवाणी नगरौँ।
सबै बाँड्छन्?
बाँड्छ बाँड्छ, बाँडेर एक्लै त सक्दै सक्दैन,
अस्ति रवि लामिछाने र बालेन शाहले पद बाँडिसके नि,
त्यसरी नै बाँड्छ, यो कुर्सी बाँड्दैछ।
उनीहरूको त्यो मिले मत तपाईँलाई के लाग्छ, त्यो नाटक हो कि साँच्चीकै मिलेको?
मिले मात्रै त के छ भने यो देशमा दुइटै पार्टी मात्रै हो, नेपाली काङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टी।
कुन हो दुईटा पार्टी?
यो अरू अरू सबै अलि पछि बिलाएर जान्छ।
यो नेपाल कम्युनिस्ट पार्टी त पछिबाट आएको होइन र?
नेपाली कम्युनिस्ट पार्टी भनेको चाहिँ माओवादीहरूले अहिले नाम चेन्ज गरेर नेपाली माओवादी भएको, नेपाली कम्युनिस्ट हो कि नेकपा एमाले छ नि, नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले र नेपाली काङ्ग्रेसभन्दा अरू दलहरू खासै रहँदैन भविष्यसम्म।
हो। ए, तपाईँले नेकपा भन्नुभयो। हजुर हजुर। काङ्ग्रेस र एमाले लड्यो भने कसले जित्ला?
अनि काङ्ग्रेसकै बहुमत छ, अनि काङ्ग्रेस जित्दैन।
काङ्ग्रेसले नै जित्छ?
अहिलेसम्मकै ठुलो दल, ठुलो पार्टी, पुरानो पार्टी नेपाली काङ्ग्रेस भनेको देशभित्रैबाट जन्मेको पार्टी। अब उनीहरूको भनेको यता चाइना कम्पनी, कता जापान कम्पनी, लेनिनवाद अरे मार्क्सवाद भन्छ के भन्छ, यता हाम्रो त नेपालकै देवी देउता कुलदेउताहरू माने जस्तै हो नि कङ्ग्रेस त। त्यही भएर त जहिल्यै ठुलो पार्टी यम्बा यम्बा छ, अरू जस्तो हो र।
अब जेनजी आन्दोलनपछि आएको सरकारमा चाहिँ तपाईँलाई कतिको चित्त बुझिरहेको छ?
हाउ दिदीले पनि खासै केही नाप्नु सकेन, गारेन। अब दिदी दिदी भन्यो, ठिकै छ भन्यो। अब सुशीला दिदीले पनि खासै अस्ति आफै भन्दै थियो, अब यो जेन्जीको मागहरू पनि पुरा गर्नु सकिएन, खोइ त्यत्तिकै भइगयो।
के भन्दै हुन्थ्यो?
म त भन्दैको अब यो दसैँ यता तिहारमा दसैँमा माइती मानेर दाइ चिउरा खानु जाऊ, मासु भातहरू, अनि तिहारमा भैटिका लगाइदेऊ केटाहरूलाई, त्यो सानो जेन्जीहरूलाई, अनि चाहिँ बराबरी हुन्छ भनिदिएको।
अनि देश विकास चाहिँ नगर भनिदिनु भयो,
अनि गर्ने सोचमै छैन त, खोइ कहाँ गर्यो त।
किन चाहिँ नगरेको होला?
अनि जेन्जी पछाडि यता सुशीला दिदी आएर सबै गार्छौँ, सबै समेट्छौँ, जेन्जी पनि लग्छौँ भन्यो।
हजुर।
फेरि यो जेन्जीहरूको पनि भिजन रहेन रहेछ, झुसेहरू त्यत्तिकै आन्दोलन गर्यो। यता घरहरू डढाएर लाख्याम्बा, यता सरकारी कार्यालयहरू डढाएर सबै दमकल छैन गाउँ गाउँमा, बजारमा दमकल छैन, यता नेताहरू हिँड्ने गाडी छैन। तर कतै कतै देख्दा चाहिँ कहिले कहिले त मन खुसी पो हुन्छ।
किन
अनि बस्तीहरूको चाहिँ घरहरू डढेको देख्दा त डढाएन मेरो, अनि म भ्रष्टाचारी नै होइन।
तपाईँको घर चाहिँ डरायो कि डराएन? होइन, तपाईँ पनि नेता त हो नि।
नेता भनेको त हामी त यसो
नेताहरूलाई त छानी छानी घर छानी छानी डराइदिएको थियो नि त।
हाउ छानी छानी हामीभन्दा यम्बा यम्बा नेताहरूलाई छुएन, हाम्रो के छुन्छ र? अहिले हामी त बचुवाहरू हो नि।
भनेपछि होइन, यहाँ दमकको मेयरहरूको पनि लडाइदिए,
मेयर साहेबहरूको अब त्यता यसो छ, यो खास जेन्जीहरूले चाहिँ डढाएन, त्यो कहाँको के उरल ठेउलाहरू कहाँबाट आयो आयो
भनेपछि तिनीहरू प्योर जेन्जी थिएनन्।
थिएन थिएन। त्यो डढाउनेहरू कसको यहाँ सङ्गतिमा कसको हाउ उल्काउँदा उल्काउँदै आएर झुसीको नि झुसेहरूले आगो।
तपाईँलाई के लाग्छ यो जेनजीहरूले चाहिँ अब धेरैवटा पार्टीकाहरू पनि थिए भन्ने कुराहरू पनि आइरहेको छ,
अब तिनीहरूलाई रिमोट चलाउने त अर्कै हो, जेनजीहरू त नामै मात्रै भयो।
को थियो जस्तो लाग्छ? रिमोट चलाउने चाहिँ को थियो जस्तो लाग्छ?
अब थियो होला हाउ त्यसरी त डाइरेक्ट अब कसले रिमोट चलायो भन्दैछु त। त्यो दिन त म त अम्लिसो गाडी कुदाउँदै जनताको सेवा दिँदै बसेँ, व्यस्तै थियो।
तपाईँ व्यस्त हुनुहुन्थ्यो सेवा गर्न।
कताकै बेलुका यो आगो लाग्दा चाहिँ पर भटभटेनीमा आगो लाउँदै थियो, त्यो बेला चाहिँ ट्याक्कै पुगिगयो। त्यहाँ चाहिँ हेरियो, म त्यहाँ नगारा भन्दै थिएँ, भित्र सल्केर पटङटङ पड्केको पड्केकै हुटुटु। अब के गर्नु सकिन्छ र, राम्रो राम्रो भन्दाहरू त भन्नु सकिएन।
केही भन्नु भएन।
अनि भन्दा कुटी जान्थ्यो भरे काटी जान्थ्यो। अनि म त भनेँ नि त्यति बेलै, अनि लाइभ गरेँ नि म त त्यहीँबाट फेसबुकबाट लाइभ गरेर आऊ नगर, यता पानीहरू दमकलहरू सबै डढाइ गएको थियो।
तपाईँ पनि डराउनु भयो भनेपछि।
अनि
त्यो बेलामा अब दुई तिनजना सञ्चारकर्मीहरू पनि विवादमा परेका थिए, के लाग्छ तपाईँलाई त्यो सञ्चारकर्मीहरू चाहिँ कस्तो खालको होला?
अब नबोल्दा पनि हुँदैन थियो होला, बोल्दा पनि धेर बोले जस्तै त भएको होला नि।
तपाईँलाई पनि धेरै बोले जस्तो लाग्यो उनीहरू?
होइन, म त्यत्रो सुनिनँ, नभएको कुरा नभनौँ।
सुन्नु भएन उहाँहरू?
म त सोझो मान्छे, त्यसरी धेरै पर त गइँदैन पो।
होइन, अब सारा नेपाली जनताले देखेका थिए उहाँको भिडियोहरू।
सारा जे जनता होइन, यता कारबाहीको दायरामा ल्याउने भन्थ्यो, के के गार्यो त्यो त पछि गर्दा।
हजुर।
यो देशमा हुन्छ चाहिँ के, यता धलौटी तिर्दा निस्किजान्छ होइन, एउटा नेतालाई फोन गर्दा छुटिजान्छ, जेलमुक्त भइजान्छ। अनि यहाँ त के भन्छ अदालतै पिक्छ, काडर दिँदा अदालतले फैसला गर्छ। अनि ज्यान मुद्दा पनि फैसला, केसहरू पनि त्यत्तिकै मिलिजान्छ। अनि सकिँदैन। यहाँको कानुनभन्दा पनि माथि चढेर काम गर्नेहरूसँगको यो सहमतिले कहिले न देश बन्छ न जनता बन्छ, बन्दैन, मुस्किल छ।
अब तपाईँ जस्तै धेरै प्रतिभाशाली कलाकार बन्न सक्ने क्षमता बोकेका नेपालीहरू पनि धेरै छन् होइन?
ज्यू ज्यू।
अब नेपालमा कलाकारिता क्षेत्रको लागि चाहिँ अवसरहरू छ कि छैन जस्तो लाग्छ तपाईँलाई?
अब कलाकारहरूको चाहिँ संरक्षण सम्वर्धन गरेर चाहिँ राजनीतिक नै घुस्छ नि।
कतिको छ होला? त्यसमा पनि राजनीतिक हुन्छ कि चलखेल हुन्छ कि हुँदैन?
अनि राम्रो कलाकारहरूलाई ठाउँ दिँदैन सरकारले, खेलाडीहरूलाई ठाउँ दिँदैन, यता यो के भन्छ नृत्यकर्मीहरूलाई दिँदैन, यो जे क्षेत्रमा पनि त्यस्तै छ।
हजुर।
पढ्ने विद्यार्थीहरूलाई स्कलरसिप छैन होइन। अनि यो धेरै छ, शिक्षा स्वास्थ्य क्षेत्रमा छैन। यो त भ्रष्टै भ्रष्टले सकिएको देश हो कि यहाँ भ्रष्टाचारीहरूभन्दा आफ्नो आफन्ती छ भने आस्ती रातो पासपोर्ट बनाइदिन्छ।
अब यो काङ्ग्रेसले यो न्यूनीकरणको लागि केही पहल गर्दैन?
अब यो चुनाव पछाडि चाहिँ अलिअलि केही यसो अलि जेनजी पुस्ताकोले जित्छ र केही हुन्छ कि भन्ने आशा छ। अब यता लम्छानेहरू, त्यो यता धराने लुङ्गा, अनि उता
हजुर, तपाईँलाई के लाग्छ धरानको मेयर हर्क साम्पाङ को कस्तो मान्छे हो जस्तो लाग्छ?
सम्पाङ, हाउ सम्पाङ गार्ने त हो, तर साह्रै धेरै ट्याउ ट्याउ गरेर म त कहिले कहिले त हाउ धेरै बोल्छ हौ, नबोलिकन गारौँ न काम गर्दा त बरु हो।
धेरै बोल्नुभयो?
माटोलाई माया गर्छु भन्छ, राम्रो लाग्छ, ढुङ्गा बोक्छ, यता पानी धाराहरू वन जङ्गल रोपेर काम त साह्रै राम्रो गर्छ कि, तर काहीँ काहीँ बेला गीत गाउँदा पनि थुथु छि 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 भन्छ। म त डर लाग्छ कहिले। अब त म त हेर्नै छोडेको, कार्यक्रम हेर्दै पनि दिक्क लाग्छ।
किन हेर्नु छोड्नुभयो?
अनि माथि त्यो काठमाडौँको मेयर पनि त्यो के बालेन, पहिले पहिले त जनताले धेरै मन पराउँथ्यो कि,
के लाग्छ बालेन शाह चाहिँ कस्तो नेता हो जस्तो लाग्छ? तपाईँलाई मन पर्थ्यो कि पर्थेन?
मलाई त पहिले पहिले त मन पर्थ्यो केटा, अब यङ केटा हो के चाहिँ।
अहिले चाहिँ मन पर्छ कि पर्दैन?
अहिले अस्ति नै के के विवादमा मुछेर तान्नेर के के भन्दैछ, खासै त्यस्तो अब केही उद्यमै गर्छ कि भनेर चाहिँ अब भन्नु छोडेको म त।
हजुर, मन पर्दैन अब चाहिँ।
मन नपर्ने भन्दा त्यसरी मनभित्रबाट त मनपर्छ,
मनभित्रबाट चाहिँ मनपर्छ, बाहिरबाट चाहिँ मन पर्दैन।
तर होइन, व्यवहारिक र राजनीतिक कुरामा यता विकास निर्माणको कुरामा चाहिँ अब सकियो कि जस्तो लाग्दैछ।
हजुर,
राजनीतिक पृष्ठभूमिमा चाहिँ
ऊ प्रधानमन्त्री बन्छ भनिरहेछ नि त अहिले।
हाय भन्दैन, यता अर्कैलाई म छोड्दिनँ, अब चुनाव पछाडिको प्रधानमन्त्री त मै हो भनेर अस्ति भर्खर टिकटक हेरेको हर्क साम्पाङले।
कसले?
बन्छ कि बन्दैन थाहा छैन, भविष्यवाणी नगारौँ। भरे बन्यो भने त फेरि अब गोदाइ खाइन्छ नि, अस्ति भन्दै फेरि भरे यता ठानाको प्रहरीले आएर
तपाईँ बालेन शाह र हर्क साम्पाङमा एकजनालाई छान्नु पर्यो भने कसलाई छान्नुहुन्छ?
यो त कस्तो भनेदेखि उस्तै उस्तै जस्तो लाग्छ। नभनौँ दुइटैको विषयमा, छान्दिनँ, गर्दैन।
दुवैलाई छान्नु हुँदैन, विश्वप्रकाशलाई छान्नुहुन्छ।
विश्वप्रकाश त अब काम गर्ने मान्छे हो नि, ज्यू।
हो, उहाँ चाहिँ अब प्रधानमन्त्री बन्नुभयो भने के गर्नुहुन्छ होला?
अब उहाँले के के गर्छ अहिले नै भन्नु त मिल्दैन होइन।
तपाईँलाई थाहा छैन?
गार्नु त राम्रै काम गर्छ नि, अब जे भए पनि जेनजी हो, युवा हो, यता झापाको पानी अनि युवै सर्कलमा आइजान्छ नि।
हजुर। विश्वप्रकाश युवा हो।
यता शेरबहादुरहरूभन्दा त जेनजी नै होइन र, जेनजी नभनौँ, जेनजी प्लस त भइसक्यो, तर पनि युवा सर्कलमै पर्छ नि।
हजुर।
मन्त्री खाएको छैन एकचोटि पनि, अहिले पनि चुनावमा उठ्दिनँ भन्यो। मलाई कुर्सी होइन, मलाई पहिले राजनीति देश जनता हो, कुर्सीभन्दा पनि।
विश्वप्रकाश शर्माले साँच्चीकै देशकै लागि गरिरहेको छ अहिले?
ज्यू, अब देशकै लागि नि अब योपालि यो 21 को चुनावमा उठ्दिनँ म त, बरु अरू नै उठोस्, बरु म चाहिँ तलैबाट जनताको सेवा गर्ने पार्टी।
के डराएको त होइन नि?
How डराउँछ, त्यत्रो माया पाएर भोट जितेको होइन, डराउँदैन नि, कडा छ केटा।
डराएको होइन विश्वप्रकाश।
जति बेला जे भन्दा पनि जहाँबाट यता यो 77 जिल्लामा जुन क्षेत्रबाट उठाउँदा पनि जितिजान्छ नि।
हजुर।
बोलीचाली सुनिँदैन, कस्तो मिठो भाषण गर्छ, जनताका लागि बोल्छ, अनि आफ्नै पार्टीकै लागि मात्रै र अर्कालाई हेपेर कहिल्यै बोल्दैन। सबै साथीहरू तेङ्बेहरू सहकार्य गरौँ भन्छ। त्यही भएर विपक्षीलाई पनि हेपेर त बोल्नु हुँदैन अनि त्यसको पनि अस्तित्व छ नि। त्यही भएर
तपाईँ अब उद्योग वाणिज्य सङ्घबाट सदस्यमा आइसक्नु भएको छ।
ज्यू।
अब यो पछाडि तपाईँ के गर्नुहुन्छ दमकको उद्यमीहरूको लागि?
अब उद्यमी व्यापारी व्यवसायीहरूको लागि त अब एउटा फर्मा त पहिले बनिसकेकै हुन्छ।
के भनिसकेको हुन्छ?
त्यहाँ जस्तो उद्योग वाणिज्य सङ्घले चाहिँ के के गर्ने के के नगर्ने भावी योजनाहरूको पनि एउटा तर्जुमा हुन्छ। अनि व्यापारी व्यवसायीहरूको लागि साथ सहयोग गरेर सफा दमक, स्वच्छ दमक, अनि व्यापारीहरूको जुन प्रतिस्पर्धा छ, बाहिरी व्यापारीहरूले आएर दमकमा ढलमल गरेको छ, अनि पहिले चाहिँ अनि नरोकी हुन्छ।
हजुर, त्यो रोक्नुहुन्छ तपाईँहरूले?
अनि पहिलो चाहिँ दमककै व्यापारीहरूलाई नै साथ सहयोग गरौँ, व्यापारमा प्रवर्धन गरौँ, यसलाई चाहिँ प्रमोट गरौँ भन्ने चाहिँ हाम्रो सबैको धारणा त्यही छ।
हजुर। कहिलेसम्ममा गर्नुहुन्छ यो?
अब त भर्खरै त जितिँदैछ, अब यो पदबहाली हुन्छ नि 2-4 दिनमा, त्यो पछाडि हामी घोषणै गर्छौँ नि।
हजुर हजुर। के को घोषणा गर्नुहुन्छ?
लु घोषणा गर्छौँ नि, हाम्रो यस्तो यस्तो छ, यसरी काम गरिँदैछ, व्यापारीहरूलाई यसरी ल्याइँदैछ, स्थानीय सरकारसँग सहकार्य गरेर, प्रदेश सरकारसँग सहकार्य गरेर व्यापारीहरूको लागि के के गर्नुपर्छ, व्यापारीहरूबाट आएका मागहरूलाई कसरी सम्बोधन गर्नुपर्छ भन्ने कुरामा त हामी जहिले अगाडि छौँ नि।
अब तपाईँ धेरै सङ्गठनतिर पनि हुनुहुन्छ, उद्योग वाणिज्य सङ्घमा पनि चुनाव जितेर आइसक्नुभयो, हाँस्य कलाकार पनि हुनुहुन्छ, यता लोकगीततिर पनि सामेल हुनुहुन्छ। तपाईँ कुन कुन कुराहरूलाई चाहिँ समेट्दै लानुहुन्छ? अब
सबैलाई सँगै सँगै लिएर हिँड्ने हो नि।
सबैलाई समेट्न सक्नुहुन्छ?
ज्यू, अनि नगरी हुन्छ? घरमा 5वटा छोराछोरी छ नि, एउटैलाई मात्रै माया गर्दा पुग्छ? सबै पञ्चतत्त्व सबैलाई सँगै माया गरिन्छ नि।
अब सम्झनुहोस्, एउटा यस्तो दिन आयो त्यति बेला चाहिँ तपाईँले राजनीतिक कि आफ्नो कलालाई चाहिँ त्याग्नुपर्ने भयो, कुनलाई छान्नुहुन्छ?
पर्दैन त्याग्नु राजनीति आफ्नो आस्था।
होइन होइन, सम्झनुहोस् न, एकछिन कल्पना गर्नुहोस्, तपाईँले दुईटामा एउटा छान्नु पर्यो भने कुन छान्नुहुन्छ?
म त कलालाई नै छान्छु।
राजनीतिकलाई छाडिदिनुहुन्छ
छाड्नु भोट हाल्नु पाइजाइन्छ, राजनीति छोड्दा मात्रै होइन, अनि भोट हाल्नु पाइजाइन्छ।
भनेपछि आफ्नो कलालाई चाहिँ तपाईँ कहिले छान्नुहुन्छ?
कला त जहिले नि, अनि कला छोड्दा केही हुँदैन, फसी गइन्छ। यता राजनीतिक छोड्दा नेपाली जनता भएर भोट हाल्नु, चुनावमा उम्मेदवारहरूलाई सहयोग गर्नु, अनि एउटा नेपाली भएको नाताले भोट हालेर त्यो भोटको प्रतिनिधित्व गर्नु त पाइन्छ नि। तर मैले कलै छोड्दा त अर्काले त मेरो कलाकारिता गर्दैन, त्यही भएर म कला चाहिँ छोड्नु सक्दिनँ।
अब तपाईँको यो कलाकारिता क्षेत्रमा चाहिँ नेपालमा के कुराहरू आइदिए चाहिँ अब अझै अब अन्तर्राष्ट्रिय स्तरमा लान सकिन्थ्यो नेपालको कलाकारहरूलाई जस्तो लाग्छ?
अब कलाकारहरूलाई अन्तर्राष्ट्रिय स्तरमा जान त के छ भनेदेखि यता लाख्याम्बा यो अब सबै कलाकर्मीहरूको साझा धारणा, कलाकर्मीहरूको मनोभावना चाहिँ सरकारले पनि सम्बोधन गर्नुपर्छ भन्ने सुनिदिएको छैन।
सुनिदिएको छ कि छैन अहिलेसम्म?
कहिले कहिले सुन्छ, त्यही कलाकर्मीहरूको यता याङहरू पैसाहरू फन्डहरू आउँछ, त्यो सबै कता खाइजान्छ। अनि
त्यसमा पनि भ्रष्टाचार हुन्छ।
मजाले नि बेसरी हुन्छ नि भ्रष्टाचार। अब खेलाडी छैन, म त के को, म स्थानीय कलाकार, त्यो तहसम्म पुगेकै छैन र गारिँदैन पनि पो
तपाईँले गर्नुभएको छ कि छैन? तपाईँको पनि अब टेलिश्रृङ्खला त आउँदैछ नि त,
आउँछ। त्यसमा त हाम्रै आफ्नै लगानी छ नि, कसले पो गर्छ र, आफ्नै लगानी गरेर गरिन्छ नि।
तपाईँले पनि लगानी गर्नुभएको छ। कतिजनाको कलाकारहरूको टिम छ तपाईँहरूको?
हाम्रो त्यो 10 जना जतिको टिम छ।
तपाईँहरूको एउटा क्लबै हो कि के छ?
क्लब त होइन, त्यो हामी एउटा कलाकर्मीहरूको एउटा सामूहिक सृजना हुन्छ, त्यही सृजनालाई सबै माझ पस्किँदै हिँडिन्छ। जनताले मान्छेले माया गर्यो भनेदेखि चाहिँ धेरै खुब चल्छ, तर चल्छै चल्छ। हाम्रो नृत्यहरू, हाम्रो कलाहरू धेरै राम्रो राम्रोहरू छ।
तपाईँ लेखहरू चाहिँ लेख्नुहुन्छ कि हुँदैन यो अब टेलिश्रृङ्खलाकै लागि?
लेखहरू त लेख्न भ्याइँदैन, लेख्नेहरू अरू नै छ, गीताङ्गेहरू अरू नै हुन्छ, यता नाच्नेहरू कलाकार मात्रै हो, लेख्नु भ्याइँदैन।
भनेपछि तपाईँ कलाकार मात्रै हो।
गीतहरू चाहिँ कहिले कहिले यसो सम्झिँदा लेख्छु।
गीत सुनाउन मिल्छ तपाईँको?
अहिले गीतहरू सुनाउँदा कस्तो
थोरै सुनौँ न।
गीतहरू
हजुर, लोकगीत। तपाईँ अब नेपाल राष्ट्रिय लोकगीत प्रतिष्ठानमा पनि हुनुहुन्छ नि त, झापाको अध्यक्ष हुनुहुन्छ।
ज्यू।
अध्यक्षको स्वर कस्तो रहेछ सुनौँ न एकचोटि।
गौरादको बजारैमा माया हाम्रो बस्यो, कसो गरी भुल्ने होला, मन उडी गयो, मन उडी गयो, गौरादको बजारैमा। धन्यवाद।
एकदमै मिठो स्वर रहेछ तपाईँको।
हजुर, होइन नि, यो त कहाँ अब यसका लेखन यसका गायककारहरूलाई त हामीले लेख्न चाहिँ कसले लेख्नु भएको, गायन चाहिँ हाम्रो गौरादमा ताजपुरियाज्यूले गाउनुभएको।
आफै लेख्नु भएको हो? कसले लेख्नु भएको होला थाहा छ? हजुर। टङ्कजी, अब तपाईँको त धेरै प्रतिभा छ, हामीले सुनिसकेका छौँ, सामाजिक सञ्जाल पनि तिर पनि हामीले देखेका छौँ।
हजुर हजुर
तपाईँ मधेसको टोनमा पनि बोल्नुहुन्छ, एकदमै राम्रो बोल्नुहुन्छ, त्यसमा बोलिदिनुहोस् न।
हजुर हजुर। अब विषयवस्तु हजुरको छ भन्नु कि प्रणाम हजुर, सबैभन्दा पहिले प्रणाम भनेको छु।
प्रणाम हजुर। अब आफै पनि सवारी साधन चालक पनि हुनुहुन्छ, तपाईँको एम्बुलेन्सको सेवा पनि छ।
हजुर हजुर,
अनि अहिले यो नेपालमा बनिरहेको यो झापाको चाहिँ यो दमक विशेष गरेर चाहिँ एसियन
एसियन हाइवेको कुरा गर्नुभयो।
हाइवे बनिरहेछ, एकदमै धुलोहरू उडाइरहेछ।
हजुर हजुर। अब यो के छ कि अब यो एसियन हाइवेको कुरा गरौँ भने हजुरको यो हाइवेको चाहिँ यो अन्तर्राष्ट्रिय कम्पनीहरू ठेक्का पट्टा पार्छ कि, अनि यसको पेटी ठेक्कामा बेच्छ फेरि।
कहिले बनिसक्छ जस्तो लाग्छ?
अब यो भनेको कि यो 82 भयो, 82 भन्दा 83 को फागुन तकमा यो बन्ने कुरा छ।
हजुर।
तर हेर्नु न, मेन पावरै हामी देख्दिनँ। एउटा पुल खानु भने कति टाइम लगाइदिन्छ। अब बाटोमा धुल माटी हजुरको काँकड भिटा से लिएर इटारी तक यो कोसी बडक तक गयो भने मान्छे पगला हुन्छ। अब छोरी मान्छेहरू त पुरा घुँघट ओढेर हिँड्छ, धुल माटी न हजुरको समयमा पानी हाल्छ, त्यो खल्टाखुल्टीहरू हुन्छ, त्यो खल्टाखुल्टीको पनि यस्तो पुरा गड्डा गड्डा हुन्छ, त्यो गड्डामा माटीहरू पनि हाल्दैन। अब त्यसको त्यो रोडा भेटा लगाएर कमसेकम त्यसलाई पेलेर चिल्लो सफा गर्यो भने त अलिकति सवारी साधनमा पनि हुन्छ कि। म त भन्छु हेर्नु हजुर, डेलिभरी हुन्छ, कोही महिलाहरू बच्चा दिनेवाला हुन्छ, त्यसको सिटी सफारीमा चढ्यो भने शरीर कति हल्लिन्छ, त्यसको हजुरको शरीरमा कति दर्द हुन्छ, बिमारीहरू हुन्छ, बुढुवा हुन्छ, बुढिया हुन्छ, बच्चा आमा बुवाहरू, त्यो कति हजुरको पीडादायी भएको छ यो सडक।
त्यसमा त अब तपाईँ आफै जनप्रतिनिधि पनि भएको हिसाबले तपाईँले चाहिँ के गर्नुहुन्छ?
अब सरकार छ, हामी त अपिल गर्ने हो नि सरकारलाई, भन्ने हो स्थानीय सरकारले, जस्तो दमक नगरपालिका भनेको हजुरको मावा पुलदेखि रतुवा पुलसम्म पर्छ। अब कमल गाउँपालिका भनेको हजुरको रतुवा पुलदेखि लिएर हजुरको यो कमल खोलाको पुलसम्म पर्छ। अब शिव सतासी नगरपालिका भन्छ, कमल खोलाको पुलदेखि माई खोलाको पुलसम्म पर्छ हजुर। सबै पालिका नगरपालिकाहरूले चाहिँ आफ्नो आफ्नो तहबाट चाहिँ सबै त्यहाँको ठेकदारहरू बड्का बड्का मान्छेहरू को छ नि हो, त्यसको ल्याएर त्यसको कारवाहीको दायरामा राख्नुपर्छ। झापा जिल्ला सिडिओ साहेब पनि कतिचोटि भनेको थियो, हामी हेरेको छु न्युजमा न, हामी पनि भनेको छ सिडिओ साहेबको हामी पनि फोन गऱ्यो हजुर, दुई बार फोन गरेको थियो सिडिओ साहेब बाटो, उहाँले भनेको थियो अब यसको अलि स्पिडमा काम गर्छ, हामी उसको पुरा जानकारी गराइदिएछु।
तपाईँले भन्नुभएको छ कि छैन उहाँलाई? के भन्नुहुन्छ उहाँ? तर यो डाइभर्जनको कारणले धेरै एक्सिडेन्ट पनि भइसकेको छ नि त।
मिटिङ डाइभर्सनको कारणले एक्सिडेन्ट त धेरै भएको छ हजुर, कति मान्छेहरूको टङ्ग्री भाँचेछ, टाउको फुटेछ।
हजुर। हो हो हो।
हाम्रो एम्बुलेन्स गाडीमा हामी कतिको सेवा दिएछु होइन। अब यो चाहिँ धेरै दिक्कत छ हजुर। यो चाहिँ अब के छ भने स्थानीय सरकारले, प्रदेश सरकारले यो ठेकदारको जुन पेटी ठेक्कावाला मान्छेहरू छ नि, त्यसको जब तक कारबाहीको दायरामा ल्याउँदैन तब तक कहिले बन्दैन हजुर। अब कति मान्छेहरू त भन्छ सेटिङ चल्छ हजुर, अब हामी त सानो मान्छे, सेटिङ के थाहा हाम्रो के छ।
यो डाइभर्जनहरू अब सुरुमा एकपट्टिको बाटो बनाएर अर्कोपट्टि बनाउँदा पनि हुन्थ्यो भन्ने कुराहरू पनि आइराखेको छ, तपाईँलाई के लाग्छ?
अब यो त हजुर इन्जिनियर साहेबहरू कता कताको लेभल मिलाउँछ, के गर्छ, त्यो यस्तो क्यामेरामा दूरबिनमा हेर्छ नि, त्यहीहरू गर्छ। अब ठेकदारको कति माटी बालुमा कता फाइदा हुन्छ, सब आफ्नो आफ्नो तरिकाले गर्छ हजुर। हाम्रो को सुन्छ? हाम्रो भनौँ भने त तपाईँको के थाहा छ, हामी गरेछु।
त्यही भन्छ।
भनेपछि केही भन्नु हुँदैन तपाईँ?
भन्नु मिल्दैन हजुर। त्यो जे जे गर्छ यो उही प्रभुको लीला भन्छ नि, ऊपर वाले की माया ऊपर वाले की then है, त्यति भन्न सक्छौँ हामी त। कोही सुन्नेवाला छ? कोही सुन्नेवाला छैन, कोही सुन्दैन हजुर। आफ्नो मनमर्जी जे छ त्यही गर्छ। अब हजुरले जे जे विषयमा हाम्रो सोध्नुभयो, हामी यो वाणिज्य सङ्घको चुनावमा निर्वाचित भएर सम्पूर्ण व्यापारी व्यवसायी जो दमकवासीलाई त हामी धन्यवाद भनेको छु।
हजुर। दमकवासीलाई के भन्न चाहनुहुन्छ तपाईँलाई जसले भोट दियो उहाँहरूलाई? हजुर।
हामी विजय जुलुसमा पनि सहभागी भयो, हामी विजय जुलुस भनेन, हामी धन्यवादको र्याली भन्यो हजुर।
हजुर।
किनभने उहाँहरू दियो तब न हामी जितो, नदियो भने जित्थ्यो।
हजुर।
उहाँहरू आफ्नो मत दियो तब हामी जितो, त्यही लागि जसले दियो त्यसको हामी धन्यवाद भनेको छु। आज जति हजुर वाणिज्य सङ्घमा आबद्ध छ उहाँहरू पनि हाम्रो माया गरो।
हजुर।
जो वाणिज्य सङ्घमा आबद्ध छैन जति पनि व्यापारीहरू, उहाँहरूको पनि हामी धन्यवाद दिएको छु। जो जो हाम्रो भोट दियो त्यो भोटर्सको हजुर पुरै परिवारको पनि हामी धन्यवाद भनेको छु। उहाँको जाने मौका दियो, टङ्क ढकालको हाल्नु भन्यो तब न तिनीहरू हालो। त्यही लागि हामी सबको धन्यवाद दिन्छु।
हो।
दमकको व्यापारी व्यवसाय उद्यमीहरूको हामी 24 घन्टा साथमा छु। दमक व्यापारीहरू व्यवसायीहरूले टङ्क ढकाल भनेर जति माया गरौँ त्योभन्दा धेरै सहयोग गर्ने माया गर्ने हाम्रो प्रतिबद्धता छ, त्यही भन्छु हजुर।
हस्, हजुरको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद, प्रणाम हजुर।